नमस्कार दर्शकवृन्द, म गोविन्द लुवागुन। अहिले हामी झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 8 स्थित यो शेर्मा चोक नजिकै छौँ। आज हामी यो एकजना उहाँको चाहिँ श्रीमान रेवत अधिकारी चाहिँ विगत 3 वर्ष अगाडि भारतको कलकता जाने क्रममा चाहिँ कलकत्ताबाट घर नफर्किएको भन्ने हामीसँग खबर आइपुगेको छ। त्यही अनुसारले चाहिँ उहाँको श्रीमान चाहिँ हराएको हुनाले अहिलेसम्म कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, किन घर आउनु भएन भनेर चाहिँ एउटा यो सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले प्रचार प्रसार गर्नका लागि यो भिडियो बनाउन लागेका छौँ। र यो भिडियो कसले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सेयर गरेर उहाँसम्म पुर्याइदिनु भयो भने यो परिवारलाई ठुलो गुण लाग्ने थियो। अहिले एक्लो हुनुहुन्छ, उहाँको छोरा पनि प्रदेशमा हुनुहुन्छ, छोरी विवाह गरेर ज्वाइँको घरमा हुनुहुन्छ। अहिले एकल जीवन उहाँले बिताइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँको श्रीमान चाहिँ कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ कृपया सबैले सेयर गरेर एउटा भेट्ने माध्यम बनाइदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्यही अनुसार नै आज हामी उहाँको घरमै आएर चाहिँ रेवत अधिकारीको श्रीमतीसँग हामी केही भलाकुसारी गर्नेछौँ। र हजुरलाई नमस्कार, हजुरको शुभ नाम?
अनित अधिकारी।
अनिता अधिकारी हुनुहुन्छ। हजुरको श्रीमान चाहिँ 3 वर्ष अगाडि नै कलकता जाने क्रममा हराउनु भयो भन्ने हामीले खबर पायौँ। के कसरी हराउनु भयो उहाँ?
त्यो घुम्नु गएको थियो, यो त्यो भातिजाको एक्जाम थियो कि, अन्त साथी लगेको।
हजुर, तपाईँको भतिजोको इक्जाम थियो र उहाँ चाहिँ छोरा भतिजोलाई पुऱ्याउनु उहाँ कलकता जानुभएको थियो।
हजुर हजुर
अनि भतिजो चाहिँ आउनुभयो, उहाँ चाहिँ आउनु भएन।
हजुर।
अनि यतिका वर्षसम्म कहाँ के कसो कतैबाट पनि केही सूचनाहरू केही जानकारी पाउनु भएको छैन?
छैन छैन,
अहिलेसम्म छैन। अनि तपाईँहरूले त्यसको लागि विभिन्न सञ्चार माध्यममा केही खबर गर्नुभयो भएन?
खबर गरेको खै भेटेन।
अहिलेसम्म कहीँबाट भेटिएको छ भनेर उहाँले पनि खबर गर्नुभएको छैन।
छैन।
कल भएर बसिराख्नु भएको छ, छोरा पनि परदेशमा हुनुहुन्छ अरे।
हजुर।
छोरा चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
साउदी।
साउदीमा हुनुहुन्छ। कति वर्ष भयो?
28 वर्ष।
28 वर्षको हुनुहुन्छ।
हजुर।
साउदी गएको चाहिँ कति भयो?
2 वर्ष भइहाल्यो।
2 वर्ष मात्रै हुँदैछ अहिले। छोरीको पनि विवाह भयो।
हजुर
ए, नाति नातिना छन्।
हजुर
तर तपाईँ चाहिँ यहाँ अहिले एक्लो छ
हजुर, एक्लै।
भनेपछि 12 बाई छोरा 13 बाई नाति, बुढा धोरा काँधैमाथि भए जस्तै तपाईँलाई भइरहेछ अहिले।
हजुर
अनि अब एक्लो जीवनमा त धेरै गाह्रो छ, अब दुःख बिराम हुँदा त धेरै समस्या छ, गाईबस्तु पनि यति धेरै पाल्नु भएको छ, खेतीपाती गर्नु हुँदो रहेछ, अन्त धेरै समस्या छ, समस्या भइरहेको छ नि होइन?
हजुर हजुर, हुन्छ नि।
तपाईँ आफ्नो श्रीमानलाई चाहिँ अब यहाँ धेरैजनाले चाहिँ हाम्रो यो भिडियो मार्फत चाहिँ धेरैले हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
आफ्नो श्रीमानलाई चाहिँ एउटा कहीँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्नुहोस् न।
हजुर। अब कहाँ छ भने घरमा आइदिनु हुन्थ्यो अब।
घरमा आउँदाखेरि आएर साथी हुन्थ्यो होइन, केही काम गर्नलाई होइन, सुख दुःखमा साथ हुन्थ्यो, घरै आउनुहोस् होइन, जे जस्तो छ मिलेर गरी खानुपर्छ भन्ने हुन्छ नि।
हजुर हजुर हजुर, हुन्थ्यो नि। हजुर हजुर
तर तपाईँले चाहिँ जुन अब ज्योतिषले चाहिँ अब विवाह गरेर बसेको छ भन्ने खालको कुरो पनि गर्नुभयो होइन, अब सायद त्यस्तो त नहोला होइन, उहाँलाई पनि केही परिबन्ध परेर त्यसरी बस्नु भएको हो कि होइन।
हजुर हजुर हजुर
यो भिडियो हेरेर चाहिँ उहाँ आउनु पनि हुन सक्नुहुन्छ। विगतमा पनि केही सामाजिक सञ्जालबाट पनि खबर त गरेको भन्नुभयो, तर सायद पुग्न सकेन होला उहाँसम्म।
हजुर।
अझै पनि आस्था छ नि होइन उहाँ? के कस्तो टाइममा चाहिँ यहाँ घरबाट हिँड्नु भएको थियो उहाँहरू?
यहाँबाट चाहिँ साथी लगेको थियो होइन भातिजाले, अन्त उता त पुगेको थियो त्यो होटलमा। अन्त होटलमा पुगे नुहाए धोएर अन्त खाजा खान्छु भने होइन, अन्त गयो अरे। अन्त आउने बेला त्यो यो होटलको कि बिर्सिस त्यो।
ए, घर कहाँ कुन होटलबाट म निस्केँ भन्ने नै उहाँले बिर्सेर त्यत्तिकै सम्पर्कविहीन भयो भतिजसँग।
हजुर हजुर हजुर, अर्कै होटलमा गएको थियो खानु रे कि, अन्त यता आएको थियो, अन्त बिर्सेछ, बाटै बिर्सेर अल्मलेर कहाँ गयो गयो।
भनेपछि त्यस पछाडि अब भतिजो चाहिँ सकुशल घर आए, तर उहाँ आउनु भएन।
हजुर। आएन।
अनि त्योभन्दा अगाडि यहाँ जाने बेलामा चाहिँ तपाईँहरूलाई के भनेर जानुभएको थियो?
त्यो घुम्नु गएको थियो।
त्यो भतिजोलाई पुऱ्याउनै हुन। त्यो दिन चाहिँ के मङ्गलबारको दिन थियो भन्ने सुन्नमा, ए शनिबारको दिन थियो।
हजुर। शनिबार थियो, शनिबार थियो।
खरोबार शनिबारको दिन हिँड्दाखेरि चाहिँ अशुभ हुन्छ भन्ने पनि एउटा परम्परा छ हाम्रो होइन, हिन्दू धर्मअनुसार।
राम्रो हुँदैन नि।
अनि अब त केही आश कतिको लागेको छ त? अब त यसो आउँछ
आज त अब मान्छे त जिउँदैछ त्यस्तै लाग्छ हो, आउनु त आउँछ, पछि आउँछ, अब कतातिर काम गरेर खाँदै होला कि।
कि सास कि लास त हुनु पर्यो नि त होइन।
हजुर
कमसेकम त्यसरी खबर भएर कहीँ गरी खाएको थाहा पाइयो नि त, ढुक्क त हुन्थ्यो।
ढुक्कै हुन्थ्यो नि खबर पायो भने।
अब यतिका 3वटा हिउँ त्यसै खेर गयो, 3वटा दसैँ त्यसै होइन एक्लै बिताउनु पर्यो। धेरै तपाईँलाई त दुःख लागिरहेको होला, कष्ट छ।
लाग्नु त लाग्छ नि, अब यत्रो वर्ष भएको, बिहा गरेको 28 वर्ष 30 वर्ष भइसक्यो अहिले हो।
बिहे गरेको 30 वर्ष भइसक्यो।
भयो।
30 वर्षकोमा अब 28 वर्ष चाहिँ भयो उहाँसँग छुटेको होइन?
हजुर
28 वर्षसम्म सँगै बस्नुभयो, त्यस पछाडि छुट्नुभयो।
हजुर हजुर
अहिले त 30 वर्ष पुग्यो। जस 28 वर्षसम्मको तपाईँको वैवाहिक जीवनमा त्यस्तो के खटपट थियो?
हजुर।
किन कि तपाईँहरूसँग मनमुटाव भएकोले गर्दाखेरि चाहिँ उहाँ नआउनु खोजेको हो कि बा? त्यस्तो त केही थिएन नि।
के थिएन, अब अलिअलि त सबैको घरमा हुन्छ नि बुढाबुढी हुन्थ्यो, अब एकछिन बात थियो मिलिहाल्थ्यो हामी हो।
तर त्यतिखेर चाहिँ सल्लाहले जानुभएको थियो होइन?
हजुर, सल्लाहले गएको।
सल्लाहले भतिजोलाई पुऱ्याउनु गएको।
हजुर
तर त्यस्तो मनमुटाव यस्तो त केही होइन,
हजुर, म छैन।
जे होस्। तर हामीलाई अझै पनि आशा छ, हामीले आशा गर्नुपर्छ उहाँ चाहिँ सकुशल हुनुहुन्छ, अझै हाम्रो यो भिडियो हेरेर चाहिँ आउनुहुन्छ होला भनेर हामीलाई नै अपेक्षा छ र उहाँ आउनुहोस् भन्ने हामी पनि कामना गर्छौँ है।
हजुर हजुर हजुर।
र तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ यो आम दर्शकहरूलाई चाहिँ?
अब के भन्नु, कतातिर अब खाइरहेकोमा घरमा आयो भने राम्रै हुन्थ्यो। अब कहाँ आउनुहुन्छ, अब आउनुहोस् अब घरमा होइन, त्यति मात्रै म भन्छु होइन। एक्लै छु, मिलिजुली घरमै अब आउनुहोस् होइन।
मिलिजुली गरी खानुपर्छ। तपाईँलाई उहाँको साथको खाँचो छ होइन?
खासो छ,
अब त छोरो पनि कमाउने भयो भन्नु।
अब यत्रो
छोरा पनि कमाउने भयो,
अब चाहिँ घरै आउनुहोस् होइन?
घरमै आउनु
हुन्छ, ल धन्यवाद हजुरलाई।
छ।
नमस्कार।
नमस्कार,
तपाईँ चाहिँ जुन यो रेवत बहादुर अधिकारी के हुनुहुन्छ?
म बुहारी, काइँली बुहारी हो।
काइँली बुहारी हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ कहिलेदेखि यसरी हराएको?
अब यो फागुन 21 गते 3 पुरा पुगेर 4 लाग्छ। जान चाहिँ मेरो छोरासँग अब यो अस्ट्रेलियाको एक्जाम दिन गएको हो।
हजुर
अनि अब होटलमा बसेका, अब बाहिर निक्लिनु भएको, बाहिर निक्लिँदाखेरि अब बाहिर निक्लेको निक्लै कता जानुभयो, छोरोले खोज्दा खोज्दा गएर भेटिएन।
हजुर।
अब हराएपछि यस्तै त हो नि, अब घरका मान्छेलाई भन्दा नि बाहिरकोलाई अलिक चासो छ।
ओ चासो त हुन्छ।
अनि अब हराइदियो, लगिदियो।
ए भतिजोले चाहिँ उहाँलाई तपाईँको छोराले लिएर गएको?
मेरै छोराले हो।
ए छोरा चाहिँ आएर पनि अस्ट्रेलिया गइसक्यो।
गइसक्यो, ऊ गएको नि अस्ति भदौमा साउनमा 2 वर्ष भयो।
ए तर अझैसम्म अब ठुलो बुवा बडी बुवा चाहिँ पत्ता लाग्नु सकेन।
पत्ता लागेको छैन। भरिसके चाहिँ अब यो भिडियो युट्युब हेर्नेले उहाँलाई अब देख्नुभयो भने, भेट्नुभयो भने उहाँको फोन नम्बर नि छ, हालिदिने। एक्लै हुनुहुन्छ दिदी पनि घरमा, बिजोग छ, रोगी हुनुहुन्छ घाँटीको, जहाँ हुनुहुन्छ यो भिडियो हेरेर देखेर सुनेर तुरुन्त अब घर आउनु पर्यो, त्यही हो भनाइ।
ए भनेपछि तपाईँहरू त ठुलो घिडघिडो पो भएछ त।
घिडघिडो भयो। अब घरका मान्छेलाई भन्दा नि बाहिरका मान्छेलाई अलिक पिर छ।
अब छोरोले लगेर गएको हो।
अब भन्छन् अब हराएको त होइन, अब उहाँ अलिअलि अब त्यस्तै अब खाने मान्छे कता निक्लिनु भयो।
उहाँहरू त पहिला पनि इन्डियै बसेर आएको हो।
इन्डियै बस्नुभएको धेरै वर्ष, 25-26 वर्ष बस्नुभएको।
त्यस्तो भए त भाषाको कुनै समस्या छैन उहाँहरूलाई।
छैन छैन।
भनेपछि आफैले पो के कसो केही गरेर बसिराख्नु चाहिँ भयो होला।
त्यस्तै लाग्छ। अब कहाँ हुनुहुन्छ, अब बिहा गरेरै बस्नुभएको भए नि, कतै बस्नुभएको भए नि एकपल्ट सम्पर्कमा आउनु, त्यही भन्न चाहन्छु।
त्यो खबर चाहिँ गरेर म सकुशल छु भने त ढुक्क हुन्थ्यो नि त होइन?
त्यही छ भनाइ नै त्यही छ।
हुन्छ, हजुरलाई धन्यवाद।
हुन्छ, हवस्, नमस्कार।
हजुरको शुभ नाम?
मेरो दिपा अधिकारी।
ए हजुर चाहिँ यो जुन रेवत अधिकारीको के पर्नुहुन्छ?
भाउजू, जेठी भाउजू म चाहिँ।
जेठी भाउजू हुनुहुन्छ।
हजुर हजुर।
रेवत अधिकारी हराएको चाहिँ आज 3 वर्ष कटिसक्यो लगभग होइन?
मेरो 98 15 018 951, 98 15 018 951।
फेरि एकचोटि 15। तपाईँको?
98।